नमस्ते अनि हार्दिक स्वागत छ। म तपाईहरुको भाइ साथी टेकराज परियार। आजको भिडियोमा चाहिँ म मेरो गाउँ देखिने पछ्यौलोपट्टि आएको छु र आएको बेलामा मैले थोरै बाँसुरी बजाउने अनि तपाईहरुले मैले अस्तिको भिडियोमा चाहिँ ऊ त्यहाँ पल्लो भित्ताबाट यो मेरो गाउँलाई देखाउने कोसिस गरेको थिएँ र आज चाहिँ म ओल्नो साइडमा आएको छु र यहाँबाट मैले तपाईहरुलाई यो सानो भिडियो देखाउँदैछु। मेरो नेपालको बसाइ निकै रमणीय र रमाइलो भइराखेको छ परिवारसँग र फुर्सदिलो समयमा फेरि म यताउति घुम्दा पनि तपाईहरुले मेरो क्रियाकलापहरू देखाउने चाहनाले यो भिडियो खिचिरहेको छु। मैले चाहिँ यो मोबाइल समाउने स्ट्यान्ड पनि लिएको थिएँ, तर हामी दुईजना आएछौँ बुढाबुढी, अनि बुढीले मोबाइल समातेको भएर यसको चाहिँ हामीलाई काम आएन, हामीले यसलाई राखिरहेछौँ। र म सानो तपाईँहरूलाई एउटा बाँसुरी बजाएर सुनाउँछु। हाम्रो अलिकति यो माथिल्लो टोललाई पनि देखाउँ होइन। यो माथि चाहिँ पौवा भनेर भन्छौँ हामीले। अलि माथितिर चाहिँ त्यो लेकबाट बादलहरू तल आइराखेको छ। त्यहाँ चाहिँ हाम्रो कुटी भन्छौँ हामीले। त्यहाँ चाहिँ प्रभु महाराज आएर बस्नुभयो हो। स्वर्गद्वारीमा चाहिँ प्रभु महाराजको ठुलो राम्रो मन्दिर छ, तर त्यहाँ पनि बसेको हुनाले हामीले त्यहाँ मन्दिरहरू छ, कुटी भन्छौँ त्यहाँ। होलीबाट माथि जाने बाटो पनि छ, त्यस्तो छ होइन। अनि यहाँनिर यो देखिने टोल चाहिँ फेरि यो लगत्तै हाम्रो टोल हो होइन। अब यो टोललाई चाहिँ यहाँनिर अलग अलग नामहरू छन्, सबै नामहरू भनेर त्यति साध्य हुँदैन। अब हाम्रो चार घर जुटिएको ठाउँमा पनि एउटा टोल बनाइएको हुन्छ र त्यो टोलको अलग अलग किसिमको नाम राखिएको छ। नाम चाहिँ मैले त्यति भन्न चाहेन यो बेला। र यहाँनिर तल चाहिँ यो चाहिँ सबभन्दा तल देखिने घुम्ना डेरा भन्छौँ हामीले। त्यहाँ चाहिँ मेरो माइलबाहरू बस्नुहुन्छ है, त्यहाँ चाहिँ मेरो माइलबाहरू बस्नुहुन्छ। त्यहाँबाट सुरु हुँदै माथि माथि गर्दै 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 आएर फेरि ऊ पारि ऊ त्यहाँ पारि पाल्नो टोल जहाँ लेकदेखि तल देखिन्छ त्यसलाई चाहिँ सैबन भन्छौँ होइन, सैबन हो। अनि यहाँनिर माथि यो घरको यो माथि यो घर टुप्पा देखिन्छ, त्यहाँतिर चाहिँ पोखर धारा पर्छ, त्यहाँबाट नै गरेर म यो बिचमा आइपुग्ने हो। यहाँनिर मेरो घर छ होइन। अब यो सबै टोल चाहिँ मेरो जन्मभूमि। अनि यहाँतिर देख्न सक्नुहुन्छ यो पल्लो भित्ता, यो जङ्गलले क्रस गरेर पारिपट्टि गएपछि चाहिँ सैबाङ भन्ने ठाउँ हो। त्यो चाहिँ सैबाङको पनि धेरै साथीहरू हुनुहुन्छ मेरो फेसबुकमा जोडिएर साथी रहनुभएका, तपाईँहरूको लागि पनि यो मैले तपाईँहरूको टोल, तपाईँहरूको गाउँले अलिकति देखाउने कोसिस गरेको छु यति बेला। र मेरो यो भिडियो बनाउनुको मुख्य उद्देश्य नै के हो भने म जस्तै परदेशमा रहँदाखेरि, म विदेशमा हुँदाखेरि, म परदेशमा हुँदाखेरि यो मेरो गाउँको फोटोहरू देख्दा पनि माया लाग्थ्यो। जुम गरी गरी पनि मैले फोटोहरूलाई हेरेको थिएँ भने त्यसै म जस्तै मेरो दाजुभाइ, मेरो छरछिमेकका साथीहरू चाहिँ परदेशमा हुँदाखेरि यो भिडियो देख्नुभयो भने तपाईँहरूले पनि यो भिडियो हेर्नुहुन्छ र यो भिडियो आफ्नो गाउँले देखेपछि एकछिन भए पनि मनलाई शान्ति अनि मनलाई खुसी मिल्नेछ भन्ने मेरो उद्देश्य छ। तपाईँहरूको लागि मैले यो सानो भिडियो तयार पारेको छु। आउनुहोस्, म अलिकति बाँसुरी बजाएर तपाईँहरूलाई सुनाउँछु। एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुहायो त्यही मायालाई भेट्न मन लाग्छ भन्ने यो एउटा मिठो गीतलाई मैले थोरै बाँसुरी बजाउँछु है।
अनि यो मेरो सानो भिडियोलाई यतासम्म हेरेर साथ दिनुभयो, आशा छ तपाईँहरू सन्चै आरामै हुनुहुन्छ र यो मेरो भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि मैले यस्तै ससाना भिडियोहरू पोस्ट गर्नेछु। तपाईँहरूले मेरो क्रियाकलाप अनि मेरो घुमघाम देखाउनेछु। मेरो फेसबुकबाट भिडियो हेर्दै हुनुहुन्छ भने मेरो यस फेसबुकलाई फलो गरिदिनु होला अनि मेरो युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने पनि यस मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ अनि हौसला थपिदिनु होला। यो अनुरोध गर्दै यो सानो भिडियोबाट बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि मैले तपाईँहरूलाई अलिकति जुम गरेर देखाउन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला अनि बिदा हुनुहोला। अहिले चाहिँ मैले तपाईँहरूलाई अलिकति नजिक गरेर जुम गरेर अन्तिममा देखाउने कोसिस गरिराखेको छु हैन। यो चाहिँ अघि मैले देखाउने कोसिस गरेँ हुम्ना भन्ने ठाउँ हो। यहाँ मेरो माइलीबाहरू बस्नुहुन्छ, दुई घर छ यहाँ। अनि यहाँबाट लगत्तै माथि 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 गरेर सुरु हुँदै सुरु हुँदै सुरु हुँदै आउने हो। यहाँ निकै माथिसम्म देखाउँछु मैले तपाईँहरूलाई, लेकसम्म हैन। यो माथि लेक चाहिँ कुटी भन्ने ठाउँ हो, जहाँबाट अलिकति कुहिरीहरू तलतिर झर्दैछ। अलिकति घाम लाग्यो अहिले, नत्र भने बादल लागिरहेको थियो यो समयमा। अनि यहाँनिर पारी यो पोखरधारा भन्ने ठाउँ हो। यहाँबाट चाहिँ आउने हो म, यहाँबाट गर्दै गर्दै तलतिर यहाँनिर मेरो घर छ, यहाँनिर आइपुग्ने हो हैन। पारी सैबनलाई देखाउन चाहे र यो सैबन भन्ने ठाउँ चाहिँ यो हो। अब यो सबै मेरो जन्मभूमि देखिने गरी मैले तपाईँहरूलाई भिडियोमा देखाउने कोसिस गरिराखेको छु। अनि यो सैबाङलाई पनि देखाउँदैछु है। यो सैबाङ चाहिँ तपाईँहरूको गाउँलाई पनि तपाईँहरूले सैबाङबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ अथवा सैबाङको मेरो साथी आफन्त दाई आफन्तहरू सबै होइन, तपाईँहरूले मेरो फेसबुकबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मैले तपाईँहरूको लागि यो तपाईँको गाउँलाई पनि जुम गरेर अलिकति देखाउने कोसिस गरेको छु। र धेरै राम्रो क्यामेरा नदेखिने भए तापनि यहाँहरूले आफ्नो गाउँलाई राम्रो मन अनि राम्रो नजरले हेरिदिनु होला। मेरो क्यामेरा त्यति राम्रो छैन है। यति भन्दै यो गाउँ देखाएँ अनि भोलि आउने दिनहरूमा अन्य क्रियाकलाप र अन्य भिडियोहरू तपाईँहरूलाई देखाउने छु भन्दै